सिंहदरबारदेखि देशैभर करारका कर्मचारीको घुइँचो। देशभर छन् 25,000 भन्दा बढी करार र ज्यालादारी कर्मचारीहरू। वार्षिक 7 देखि 8 अर्ब बजेट फोकटमा खर्च। कहिले बढारिएला अनावश्यक भर्ती गरिएका यस्ता फोकटिया कर्मचारीहरू? आज तपाईलाई यसको नाली बेली प्रस्तुत गर्नेछौँ, जसलाई बालेन नेतृत्वको अबको सरकारले एकै झट्कामा सफाई गर्नुपर्नेछ। यदि बालेन सरकारले दम देखाए कामै नगरी हाजिर गरेकै भरमा तलब पकाउने हजारौं कर्मचारीहरू एकै निर्णयमा बिदा हुनेछन्। अनुमान लगाउनुहोस्, यस्ता भर्ती केन्द्रबाट आएका कर्मचारी हटाएर जोगिने 7-8 अर्ब बजेट हरेक वर्ष कुनै न कुनै गौरवशाली योजनामा खर्च गर्दा के हुन्थ्यो होला? सरकारसँग अहिले लोकसेवा पास गरी काम गरिरहेका निजामती कर्मचारी 85,000 भन्दा माथि छ। नपुग भएको अवस्थामा सरकारले करार र ज्यालादारीमा पनि जनशक्ति राख्न सक्दछ, तर त्यही बुदालाई टेकेर जो जो सरकारमा गए उनीहरूको पालामा आफ्ना कार्यकर्ता र आफ्ना परिवारजनलाई भर्ती गर्ने विकृति मौलाउँदै गयो। त्यस्तो कर्मचारीहरू 6 महिना 1 वर्षका लागि भर्ती हुँदै गए, तर बिदा भएनन्, नवीकरण गर्दै गए। पछि सरकारमा जाने अरू पार्टीका नेताहरूले पनि आफ्ना मान्छे भर्ती गर्दै गए, हटाउन चाहिँ कसैले सकेनन्। यस्तो संख्या देशभर अहिले 25,000 को हाराहारीमा पुगेको छ। उनीहरूको मासिक तलब सरदरमा 28,000 रुपियाँ मात्रै राख्दा पनि मासिक 70 करोड रुपियाँ खर्च भइरहेको छ। यसलाई वार्षिकमा हेर्दा 8 अर्ब 40 करोड रुपियाँमा हिसाब निस्किन्छ। यसमध्ये केही हजार जनशक्ति आवश्यक र योग्य छन् भने पनि सरदर 7 देखि 8 अर्ब बजेट फोकटमा राज्यले भार बेहोर्नु परिरहेको छ। अघि भने जस्तै यदि यो बजेट वार्षिक रूपमा कुनै गौरवशाली राष्ट्रिय योजनामा लगानी गर्दा मात्रै पनि विकासले एउटा काँचुली फेर्ने थियो। बालेन सरकारको सफाई अभियानमा छुटाउनै नहुने र पहिलो 8-10 वटा काम मध्ये गरिहाल्नुपर्ने काम यो पनि हो। विशेष गरी 2064 साल यता यो विकृतिले आकाश चुम्यो। हरेक मन्त्रालय, विभाग र कार्यालयहरूमा यस्ता कर्मचारी बाक्लो संख्यामा छन्। यद्यपि सबै करारका कर्मचारी खराब छैनन्। निजामतीमा प्रविधिसँग अपडेट नभएका पुराना कर्मचारीहरू थुप्रै छन्। अहिलेको प्रविधि मैत्री अत्यावश्यक कतिपय जनशक्ति करारमा राख्नै पर्ने खालका छन्। कतिपयले त निजामतीले भन्दा राम्रो काम पनि गरिरहेका छन्। तर अधिकांश कर्मचारीहरू नेता र उच्च पदस्थ कर्मचारीका आफन्तहरू भर्ती भएका छन्। करार ज्यालादारी भनेको 6 महिना 1 वर्षका लागि नियुक्ति दिइने हो, तर उनीहरू दशकौंदेखि हैकम जमाएर जरा गाडेर बसिरहेका छन्। उनीहरूले हरेक कार्यालयमा संगठन बनाएका छन् र सरकारले हटाउन खोजेमा उनीहरू आन्दोलनमा उत्रिन्छन्। एक प्रकारले करार ज्यालादारीहरूले सिंहदरबारदेखि वडा कार्यालयसम्म पक्कड लिएका छन् र उनीहरूलाई कर्मचारीका नाममा रहेका ट्रेड युनियनहरूको पनि ब्याकअप रहेको छ। त्यसैले दलीय ट्रेड युनियनहरूको खारेज र कर्मचारी प्रशासन तन्त्रमा व्यापक सुधार गर्नका लागि भनेर केही निजामती कर्मचारीहरू स्वतन्त्र रूपमा सङ्गठित भएका छन् र राज्यमाथि दबाव सिर्जना गराइरहेका छन्। त्यसको नेतृत्व गरिरहेका छन् पशुपति पोखरेलले।
यो सरकारबाट जनमत एउटा पाएर हौसिनु एउटा ठाउँ हो, तर यो कर्मचारी तन्त्रमाथि उसले एक्सन गर्न सकेन। यिनै करारमा ज्यालादारीमा भएका मान्छेहरू अनि यिनै चाहिँ सचिव सहसचिवहरू राखेर सुशासनको, भ्रष्टाचार नियन्त्रणको कामको अपेक्षा गरो भने यो सरकार 2-3 वर्षमा पुरानै अवस्थामा पुग्छ, पुरानो अवस्थाबाट बाहिर जाँदैन। किनभने जाँदा जाँदै सुशीला कार्कीले पनि भनेर जानुभयो नि, सचिवले फन्नी सिंहदरबारभित्र घुमाइदिन्छ, काम गर्दै गर्दैन, अन्तिममा लग्यो भने पनि के गर्नै लाउने अवस्था आयो भने पनि अख्तियार लाग्छ हजुर, के लाग्छ हजुर भनेर भए पनि घुमाइदिन्छ भनेको छ। यो सिंहदरबार तिनै मान्छेहरूले बोकेका छन्।
आखिर के गर्छन् त सिंहदरबारमा ती कर्मचारीहरू? सिंहदरबारमा एउटै गाडीलाई 3-3 जनासम्म पुग्ने गरी ड्राइभरहरूको भर्ती गरिएको छ। कोठै पछि पुग्ने गरी पिएनको भर्ती गरिएको छ। प्रति फुलको बिरुवा एकजना जनशक्ति पुग्ने गरेर गोडमेलका लागि जनशक्ति भर्ती गरिएको छ। खरिदार र नासु सरहका कर्मचारीहरू पनि कति छन् कति। सिंहदरबारमा मात्रै होइन, राजनैतिक नियुक्तिका लागि भनेर खडा गरिएका सयौं कार्यालयमा यस्ता कर्मचारीहरू छन्, जो काठमाडौँदेखि सातै प्रदेश, जिल्ला र स्थानीय तहहरूमा व्याप्त छन्। यस्ता कर्मचारी कति छन् भनेर सोधी खोजी गर्दा स्वयं कर्मचारीको व्यवस्थापन गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई कर्मचारीको यकिन विवरण नै थाहा रहेनछ। कुन कार्यालयले कति बेला भर्ती गरिदिन्छन् मन्त्रालयलाई थाहा नहुँदो रहेछ। मन्त्रालयका सहप्रवक्ता विवेक घिमिरेले करार कर्मचारीको रेकर्ड दिन सकेनन्।
करार र ज्यालादारीको कर्मचारीको सङ्ख्या आफ्नो सरकारमा त तजबिजले तलमाथि भइरहने भएको कारणले हामीसँग एक्ज्याक्ट डेटा हुने एउटा इन्टिग्रेटेड सिस्टम त छैन। किन छैन भने एउटा कर्मचारी अहिले करारमा बसिरहेको काम गरिरहेको हुन्छ, भोलिपल्ट लोकसेवाबाट पदपूर्ति भएर आयो भने उसको जागिर जान्छ। त्यसपछि आजको भोलि नै धेरै डेटा चाहिँ फ्लक्चुएसन भइरहने हुन्छ। अझै अब स्थानीय तहमा कति राखिएको छ, ज्यालादारीमा कति राखिएको छ, प्रदेशमा कति राखिएको छ भन्ने डेटा चाहिँ सम्बन्धित सरकारसँग मात्रै हुने भयो, सम्बन्धित व्यवस्थापन हेर्नेसँग मात्रै हुने भयो। सङ्घीय सरकारमा पनि करारको कर्मचारी अथवा ज्यालादारीको कर्मचारी चाहिँ आवश्यकताका आधारमा टेन्योर बेस 3 महिना 3 महिनामा थपिने, 3 महिनापछि अर्को स्थायी आयो भने हट्ने, अथवा कार्यालय सहयोगी पनि स्थायी हुनुहुन्छ, कति चालक पनि स्थायी हुनुहुन्छ, उनीहरूको रोटेसन अनुसार हरेक निकायमा उहाँहरूको सङ्ख्या चाहिँ फ्लक्चुएसन भइरहने हुन्छ। र हाम्रो पिआइएसमा किताबखानाले रेकर्ड राखे जस्तोको करार वा ज्यालादारीको सङ्ख्या चाहिँ कहीँ रेकर्ड राख्ने इन्टिग्रेटेड रिपोर्टिङको त्यो सिस्टम पनि छैन। त्यही भएको कारणले एक्ज्याक्ट डेटा चाहिँ आउनु अलिकति व्यावहारिक रूपमा जटिल देखिन्छ।
आफ्ना आसेपासे हुक्के बैठकीहरूलाई ठूलो सङ्ख्यामा भर्ती गराएका छन्। आवश्यक नभए पनि अनावश्यक दरबन्दी सिर्जना गरेर आफन्तलाई पोस्नका लागि राजनैतिक दल र तिनका नेताहरूले सरकारी अड्डालाई राजनैतिक अखडा बनाएका छन्, जसका कारण राज्यलाई थप अर्बौं व्यवहार परेको छ। नागरिकको टाउकोमा ऋणको भारी बढेको छ। आम नागरिकका लागि सिटामोल किन्न पैसा अभाव भएको बताउने, बिमा रकमको भुक्तानी नदिएका कारण लाखौं नागरिक प्रताडित भएको अवस्थामा कामै नभएका कर्मचारीलाई राज्यले घाम तापेर दिन कटाएकै भरमा अर्बौं रुपैयाँ खर्च गरिरहेको छ।
यो जुन यो करार ज्यालादारीको विषय भनेको निकै पुरानो विषय हो। यो चाहिँ कुनै बेला चाहिँ सेवा करारमा लिने भन्ने बाटोबाट आएको हो। किनभने कुनै आयोजना भए, अस्थायी रूपमा बाहिर विदेशबाट आएका कुनै प्रोजेक्टहरू भए, अनि कुनै नयाँ कार्यालयहरू स्थापना गर्दाखेरि चाहिँ केही समयका लागि त्यसलाई चाहिँ केही चाहिँ गेन गरौँ भनेर लिइएको हुन्छ। त्यसपछि ती कार्यालयहरू खारेज हुने अवस्था आयो भने चाहिँ सेवालाई करारमा लिने भनिन्छ। जस्तो तपाईँले जे जान्नु भएको छ प्राविधिक त्यो किसिमले जुन जान्नु भएको छ त्यो विषयलाई लिने भन्ने हो। अहिले चाहिँ त्यो के भइदियो भन्नुहुन्छ भने त्यो सेवा करारमा होइन, मान्छे भर्ना गर्ने, नियुक्ति गर्ने र त्यसलाई चाहिँ निरन्तर जागिर खुवाउने, आफ्ना मान्छेहरू प्रवेश गराउने र ती मान्छेहरूलाई निरन्तर रूपमा चाहिँ जागिर खुवाइरहने, त्यो निकाल्ने पर्यो भने पनि अर्को आफ्नै मान्छेलाई ल्याएर जागिर खुवाउने एउटा माध्यम बन्यो। त्यो माध्यम बन्दै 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 गएपछि यतिसम्म गर्यो कि यो पुरानो सरकारले भनौँ न, पुराना सरकारका मान्छेहरूले यतिसम्म गरे कि आफ्ना कार्यकर्ता भर्तीका नाममा उनीहरूले दरबन्दी लोकसेवा आयोगमा स्थायी दरबन्दी भनेर राख्ने, स्थायी दरबन्दी पदपूर्तिका लागि 50% वा 1/4 मान्छेहरूलाई मात्रै माग गर्ने र बाँकीलाई चाहिँ अस्थायी करार ज्यालादारीमा नियुक्ति गर्ने। र त्यो के हो भन्दा बजेट पनि पहिल्यै दरबन्दी क्रिएट गरिदिएपछि त बजेट पनि आयो, यता स्थायी पूर्ति गर्नुपर्ने आवश्यकतै छैन त्यो, किनभने त्यहाँनिर कर्मचारीको आवश्यकतै छैन, जति 1/4 आवश्यक पर्ने हो त्यति मात्रै पर्ने हो। भनेपछि नयाँ दरबन्दी सिर्जना गर्ने र अस्थायी करार ज्यालादारी यस्ता कम्प्युटर अपरेटर यी लगायतका कुराहरूमा चाहिँ आफ्ना आसेपासे नेताका मान्छे कार्यकर्ता भर्ती गर्ने माध्यम बनाएको छ। यो विशेष गरी तपाईँको युवा तथा खेलकुदमा हेर्नुहोस्, जिल्लादेखि तलसम्म छ। युवा परिषद भनेको छ, के परिषद भनेको छ, खेलकुद परिषद भनेको छ। सहरी विकास मन्त्रालयका आयोजनाहरूमा हेर्नुहोला, त्यो आयोजनाहरूमा 4 जना इन्जिनियरको सेवा करारमा लिनुपर्ने हुन्छ, तर व्यक्ति करारमा लिनका लागि त्यहाँ अनेकन दरबन्दीहरू सिर्जना गरिन्छ। दरबन्दीहरू सिर्जना गर्ने र त्यहाँ चाहिँ मन्त्रीका अनि भनेका मान्छेहरू, अझ भन्ने हो भने पहिलाको त कोलिसन सरकार थियो नि, जुन थियो नि, त्यसमा चाहिँ तपाईँको बाँडफाँटै गरेर नियुक्ति गर्ने के, सचिवको एउटा मान्छे, सहसचिवको अर्को मान्छे, अनि नेताको अर्को मान्छे, अनि त्यो सम्बन्धित मन्त्रीको अर्को मान्छे, यस्ता यस्ता किसिमले गरेर चाहिँ अहिले लाग्छ मलाई, अहिले त झन् विकराल रूपमा आएको भनेको स्थानीय तह। स्थानीय तहमा हेर्नु होला, सुरुमा दरबन्दी सिर्जना गरिए, ती दरबन्दीहरूमा मान्छे नियुक्तिका नियुक्ति केही समयलाई स्थायी पदपूर्ति नहुन्जेलका लागि करारमा राख्नुपर्ने अवस्था पनि थियो। त्यतिखेरै त्यो मान्छेले बढी दरबन्दीहरू सिर्जना गरेर पठायो, अध्यक्ष लगायतहरूले बढी दरबन्दी सिर्जना गरेर पठाउने र करार र ज्यालादारीबाट चाहिँ देशलाई दोहन गर्ने बाटो जुन अवलम्बन गरेका छन्, यो अत्यन्तै खराब प्रवृत्ति हो। यो प्रवृत्तिलाई रोक्नुपर्छ। अहिले पनि तपाईँले रिसेन्टली हेर्नुभयो भने पनि कम्तीमा 30,000 भन्दा माथि छन्, त्यसको रेकर्ड काहीँ पनि छैन। आज नियुक्ति गर्छ, भोलि नियुक्ति गर्छ, पर्सि नियुक्ति गर्छ, कतिलाई हटाइदिएको छ, कतिलाई गरेको छ, फेरि ल्याएर राखेको छ, यो खालको काम गर्छन्। कति मन्त्रीहरू सहरी विकास, भौतिक यी लगायतका ठाउँहरूमा ज्यालादारी र करारको नियुक्ति हटाउने र राख्ने कुराको विवादकै कारणबाट आयोजनाहरूका काम नभएर मन्त्रीसम्म फेलर खाएको स्थिति चाहिँ छ।
अब कर्मचारीको व्यवस्थापनको ओभरअल विषय मूलत त स्थायी कर्मचारी प्रणालीबाटै आउने भयो, कानुन बमोजिम लोकसेवा आयोगबाट सिफारिस भएर आउने नै भयो मूलत कर्मचारीहरू।
केही पदहरू यस्ता छन् जसमा चाहिँ कार्यसहजताका लागि केही अवधिलाई रिक्त रहेको अवस्थामा पदपूर्ति गर्ने अथवा व्यवस्थापन गर्ने र केही चाहिँ पदको नेचरका आधारमा पनि, पोस्टको नेचरका आधारमा पनि कन्ट्र्याक्ट बेसिसमा लाउनु पर्ने र स्थायी पदपूर्ति नगरिने खालका छन्। जस्तै कार्यालय सहयोगी, सवारी चालकहरूको, हल्का सवारी चालकहरूको विषय हेर्नुभयो भने त्यो चाहिँ पदपूर्ति स्थायी नहुने, जति स्थायी हुनुहुन्छ काम गर्दै गर्नुहुन्छ, रिटायर हुँदै जाँदा करारमा राख्ने चाहिँ प्रचलन छ, करारमा गरिएको छ। त्यसमा अरू पद केही कम्प्युटर अपरेटर लगायत चाहिँ रिक्त भएको अवस्थामा रिक्त रहन्जेललाई सरुवा भएर नआउन्जेल अथवा लोकसेवा आयोगबाट पदपूर्ति नहुन्जेलसम्मका लागि केही अवधिलाई करारमा राख्न सकिन्छ। ज्यालादारी कर्मचारी चाहिँ डेली वेजमा केही काम गर्नुपर्ने स्पेसिफिक फङ्सनमा अथवा स्पेसिफिक सरसफाइ लगायतका त्यस्ता केही सर्भिस नेचरमा चाहिँ केही चाहिँ ज्यालादारी कर्मचारी काम गरेको दिनको ज्याला मात्रै आउने गरी पनि राख्ने गरिएको हुन्छ। त्यो आवश्यकताका आधारमै हुने भयो पहिलो चाहिँ। संविधान त अनुसूची 5 देखि 9 सम्मका अधिकारका सूचीहरू हेर्ने हो भने प्रदेश र स्थानीय तहको प्रशासनिक स्वायत्ततालाई नै सम्बोधन गरेको छ संविधानले र कानुनले। त्यो भएको हिसाबले एकचोटि कर्मचारी समायोजनको सन्दर्भमा हामी शासकीय स्वरूप सङ्घीयतामा जाँदै गर्दा, सङ्घीय हुँदै गर्दा 74-75मा एकचोटि नमुनाको रूपमा ONM survey गरेर दरबन्दीहरू सिर्जना गरेर प्रदेश र स्थानीय तहमा गएको हो नेपाल सरकारबाट, यही मन्त्रालयले इनिसिएसन गरेर। र त्यस पछाडि चाहिँ उहाँहरूलाई कानुन बनाउने पनि अधिकार छ, आफ्नो दरबन्दी आफैले सिर्जना गर्ने अथवा म्यानेज गर्ने, कुन पदको, कुन दरबन्दीको, कुन कर्मचारी कति सङ्ख्यामा चाहिन्छ, आफ्नो आवश्यकताको पहिचान गरेर आफै निर्णय गर्ने नीतिगत अधिकार समेत त्यहाँ भएको कारणले अहिले पछिल्लो समय उहाँहरूले निर्णय गरेर आफ्नो व्यवस्थापन गरिराखेको अवस्था छ।
त्यसमा मितव्ययिताको लागि कुनै स्ट्यान्डर्ड मापदण्ड तोकेको छ? अधिकतम कर्मचारीको सङ्ख्या त तोकेको अवस्था हुन्छ कि हुँदैन, या उहाँहरूले जति आवश्यक देख्नुहुन्छ, जस्तो कुनै ठाउँमा 50 जना हुनुहोला, कुनै ठाउँमा 10 जनाले पनि काम चलाउन, त्यो आफ्नो मर्जी हुन्छ कि के हुन्छ?
वास्तवमा कर्मचारी कति चाहिन्छ र कुन सेवाको चाहिन्छ, कुन पद कुन हाइरार्कीमा चाहिन्छ भन्ने विषय चाहिँ अब सम्बन्धित सरकारकै विषय हुने भयो। आवश्यकता कति पर्छ भन्ने नीति बनाउनेले ध्यान दिने विषय भयो। प्रदेशको नीति बनाउँदा अथवा कानुन बनाउँदा प्रदेशले त्यसमा निर्णय गर्ने नै भयो। भलै त्यसमा सिद्धान्त त ONM गर्दा कुन ठाउँमा कति दरबन्दी के कामका लागि कुन प्रयोजनका लागि प्लेस पर्सन पर्पोज सबै खुलाएर गर्नुपर्ने, त्यसको विधि पुर्याएर गर्नुपर्ने, ONM survey गरेर दरबन्दी सिर्जना गर्नै पर्ने भए मात्रै गर्नुपर्ने लगायतका मापदण्ड त छँदैछन्। स्थापित मापदण्ड सङ्घीय सरकारले पनि त्यही प्रयोग गर्छ, स्थानीय र प्रदेशले पनि त्यो प्रयोग गर्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ सरकारहरूले आफ्नो आवश्यकता महसुस गरेपछि त्यो अनुसार एडजस्ट गर्न सक्ने अवस्था छ।
जस्तो अहिले हामीले सङ्ख्या सोध्यौँ भने भन्न सक्ने अवस्था हुन्छ कि हुँदैन व्यावहारिक रूपमा अथवा कानुनी रूपमा त्यो बाध्यात्मक स्थिति हुन्छ कि हुँदैन?
टोटल कर्मचारीको सङ्ख्या भन्नुभयो अथवा
के छ व्यवहार टोटल कर्मचारी ओभरअल प्रदेश, सङ्घ, स्थानीय सहित करार र ज्यालादारीको विषय।
करार र ज्यालादारीको विषयमा? करार र ज्यालादारीको कर्मचारीको सङ्ख्या आफ्नो सरकारमा त तजबिजले तलमाथि भइरहने भएको कारणले हामीसँग एक्ज्याक्ट डेटा हुने एउटा इन्टिग्रेटेड सिस्टम त छैन। किन छैन भने एउटा कर्मचारी अहिले करारमा बसिरहेको काम गरिरहेको हुन्छ, भोलिपल्ट लोकसेवाबाट पदपूर्ति भएर आयो भने उसको जागिर जान्छ। त्यसपछि आजको भोलि नै धेरै डेटा चाहिँ फ्लक्चुएसन भइरहने हुन्छ। अझै अब स्थानीय तहमा कति राखिएको छ, ज्यालादारीमा कति राखिएको छ, प्रदेशमा कति राखिएको छ भन्ने डेटा चाहिँ सम्बन्धित सरकारसँग मात्रै हुने भयो, सम्बन्धित व्यवस्थापन हेर्नेसँग मात्रै हुने भयो। सङ्घीय सरकारमा पनि करारको कर्मचारी अथवा ज्यालादारीको कर्मचारी चाहिँ आवश्यकताका आधारमा टेन्योर बेस 3 महिना 3 महिनामा थपिने, 3 महिनापछि अर्को स्थायी आयो भने हट्ने, अथवा कार्यालय सहयोगी पनि स्थायी हुनुहुन्छ, कति चालक पनि स्थायी हुनुहुन्छ, उनीहरूको रोटेसन अनुसार हरेक निकायमा उहाँहरूको सङ्ख्या चाहिँ फ्लक्चुएसन भइरहने हुन्छ। र हाम्रो PISमा किताबखानाले रेकर्ड राखे जस्तोको करार वा ज्यालादारीको सङ्ख्या चाहिँ कहीँ रेकर्ड राख्ने इन्टिग्रेटेड रिपोर्टिङको त्यो सिस्टम पनि छैन। त्यो भएको कारणले एक्ज्याक्ट डेटा चाहिँ आउनु अलिकति व्यावहारिक रूपमा जटिल देखिन्छ। त्यसमा कुनै सिस्टम बनाएर एउटा डेटा राख्दा त त्यसको आकलन गर्न, भोलि केही त्योसँग सम्बन्धित नीति अथवा कानुनी व्यवस्था गर्न अथवा केही सम्बोधन गर्नलाई सहजता त हुन्थ्यो नै होला, हुन्छ नै। तथापि यो चाहिँ टेन्योर बेस कन्टिन्जेन्सी म्यानेजमेन्ट जस्तो केही समयलाई राख्ने अनि चाहिँ केही समय पछाडि अर्को व्यवस्था भयो भने फेरि हटेर जाने, त्यो भएको कारणले ठ्याक्कै डेटा म्यानेजमेन्ट गरिरहन जटिलता त छ, तर डेटा अभाइलेबल भयो भने अभियसली सहज त होला भोलिका दिनमा निर्णय लिनलाई पनि केही विषयमा।